लाइभ छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो प्राणभन्दा प्यारो छ।
पहिले चढाइहाल्छु अनि गर्नु। मानिदिन्छु।
पछाडि अगाडि लानुहोस् अब। जय होस् हजुर।
उतै जानु, उतै पटापट पठाइदियो उता। अहिले।
सरकारको जय होस्, सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना। म प्रशासक रामकृष्ण पन्त पाउमा अर्पण गर्छु। सरकार जो हुकुम जो निगाह। पाउबाट।
उहाँ एउटालाई दिएको छ तपाईँले। उहाँले
अभिनन्दन पत्र आज हाम्रो अध्यक्ष ज्ञानु राणाजी उहाँको श्रीमान र यो हर्ट एट्याक आएको हुनाले उहाँले सरकारको तर्फबाट शुभकामना। अभिनन्दन पत्र नागरिक समाज पढेर
भन्नुहोस्, तपाईँहरू चाहिँ गर्नुहोस्, तपाईँ पढ्दै जानुहोस्।
श्री 5 बडामहारानी काेमल राज्यलक्ष्मी देवी शाह सरकारको 75औं शुभ जन्माेत्सवको सुखद अवसरमा नागरिक मूल समारोह समितिका तर्फबाट मौसु सरकारका बाहुलीमा चढाएको अभिनन्दन पत्र। श्री 5 बडामहारानी सरकार मौसु सरकार 74औं वर्ष पुरा गरेपछि 75औं वर्षमा प्रवेश गरिबक्सेको सुखद एवं पावन अवसरमा सर्वप्रथम मौसु सरकारको सुस्वास्थ्य, दीर्घायु, समुज्जल भविष्य एवं अटल सौभाग्यको लागि देवाधिदेव भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दै शुभ जन्माेत्सव नागरिक मूल समारोह समितिको तर्फबाट मौसु सरकारका जुनाफमा श्रद्धा, आस्था, भक्तिसहित हार्दिक शुभकामना टक्र्याउँदछौँ। दया, माया, ममता, करुणा, स्नेहकी प्रतिमूर्ति सरकार सम्पूर्ण नेपाली प्रजालाई आफ्नै सन्तान सम्झिबक्सने मौसु सरकारबाट अनुप्राणित छन् सम्पूर्ण नेपाली जनता। उनीहरूकै सुख शान्तिको लागि अनवरत प्रयत्नशील राष्ट्रनायक श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको अग्रगामी कदमहरूमा मौसुको साथ र सहयोग अनुपम रहिआएको छ।
राप्रपा एकदम राजा
यो हाम्रा लागि अहोभाग्यको विषय बनेको छ। राज परिवारकै सदस्य सरकारहरू तथा घोषित अघोषित विभिन्न सङ्घ संस्था मार्फत सम्पूर्ण नेपालीहरूको समृद्धि र समृद्धिका लागि मौसु सरकारबाट बक्सिएको हौसला र प्रेरणा मातृ वात्सल्यताको एउटा अनुपम उदाहरण बन्न गएको छ। राज संस्थाकै छत्रछायामा मात्र नेपाल र अधिराज्यका सम्पूर्ण नेपाली जनता आफूलाई सुरक्षित ठान्दछन्। यो कुरा अहिले झन् टक्रारो बन्दै गएको छ। राजमय श्री 5 बडामहारानी सरकार
सरकारको पालो आउनु पर्यो।
राष्ट्र निर्माता श्री 5 बडा महाराज
भाइको भइसक्यो होइन?
पृथ्वीनारायण शाह सरकारबाट एउटा सबल र सक्षम विशाल नेपाल अधिराज्यको निर्माण गरी बक्सी आफ्ना प्रजालाई एकताबद्ध गराई बक्सेको कुरा हामी सबै नेपालीहरूलाई थाहा छ। नेपाल अधिराज्यलाई 4 जात 36 वर्णको फुलबारी नाम बक्सिएर नेपाल अधिराज्यलाई सम्पूर्ण नेपाली जनताका साझा सम्पत्तिका रूपमा प्रस्तुत गरी बक्सेको कुरा मौसुबाट दिव्य उपदेश हुकुम भएको छ। यसै कुरालाई मध्यनजर गरी बक्सी राष्ट्रनायक श्री 5 महाराज सरकार तथा श्री महाराजवंशी सरकारबाट आफ्ना पिता पुर्खाले संरक्षण गरी बक्स्दै आएको नेपाल भूमिलाई आजका कठिन परिस्थितिमा पनि जिम्मेवारीको बोध गरी बक्सी तदनुकूल आफ्ना आफ्ना धार्मिक र सामाजिक क्रियाकलापमा आफूलाई समर्पित गरी बसेको कुरा हामी सम्पूर्ण नेपालीलाई थाहा छ। हामी सम्पूर्ण नेपाली जनता मौसम सरकारप्रति ऋणी भएका छौँ। आजको यस सुखद अवसर, यस सुखद एवं पावन अवसरमा राजवंशी श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह
ममतामयी श्री बडा महारानी कोमल राज्यलक्ष्मी देवी
सरकारमा पुनः एकपटक मौसम सरकारको पुनः एकपटक शुभ जन्माेत्सव नागरिक मूल समारोह समिति र आफ्नो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अभिनन्दन पत्र मौसम सरकारका बाहुलीमा चढाउन चाहन्छु। सरकार जो हुकुम जो निगाह। सरकारको अनन्य भक्त सेविका ज्ञानु राणा, अध्यक्ष शुभ जन्माेत्सव नागरिक मूल समारोह समिति तथा परिवार। विक्रम सम्वत 2021 साल फागुन 7 गते, काठमाडौँ, नेपाल।
आउनुहोस् आउनुहोस् भाइ,
आउनुहोस्
एकछिन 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 आउनुहोस् आउनुहोस्, यहाँ त्यो गर्न आउनु।
यता नआउनु त, उतै जानु।
ल ल भयो भयो भयो।
हाम्रो साथीहरू एकछिन बस्नु है। अहिले एउटा
सुदर्शन दालाई बोलाइदिनु न, समात्नु म दिन्छु। सुदर्शन दालाई बोलाइदिनु न,
खै
उहाँलाई बोलाइदिनु।
त्यो सुदर्शन बोलाइसक्यो हो नि त, होइन बस्नु केही छैन त्यो सुदर्शन भयो, सुदर्शन
होइन तपाईँले लिनु हुन्छ,
बाँकी छ कोही? आउनु यता आउनु,
होइन, हाल्नुपर्छ सबै ग्रुप छ कि म भन्छु
यतिकै बस्ने, यतिकै बस्ने, भिडियो खिचिरहेको छु। ल ल एकछिन एकछिन,
यो फोटो खिचिदिनु एउटा भाइ, फोटो खिचिदिनु
एकछिन रेडी बनाएर राख्नुहोस् न,
उता जानु, उता
रेडी गरेर बस्नु त्यहाँ।
पछि आउँछ।
हाम्रो ग्रुपमा
यता यता आउनु, फोटो खिच्न आउनु रे।
ल खिचिहाल खिचिहाल।
यता आउनु, यता।
सबजना आयो भने टेन्सनमा आउँछु कि जो जो आउँछ अझै मान्छे आउँछ है।
भएन,
म मेरो चाहिँ होइन, यो त खिचिसक्यो, यो खिचिसक्यो, यो त एकजना आइदिनु न, म पनि आउँ भनेर के।
छिटो गर नि, छिटो छिटो। अरू मान्छे आयो क्या तपाईँ?
केशव दाई नमस्कार।
मान्दिज्यू सुख।
नमस्कार नमस्कार।
आज त म